बायोलोजी भनेको दुईटा शब्द मिलेर बनेको छ। एउटा चाहिँ बायोस है, अर्को चाहिँ लोगस। बायोस भनेको चाहिँ लाइफ हो अनि लोगस भनेको चाहिँ स्टडी हो। लोगस भनेको स्टडी रहेछ है। अनि त्यसपछि बायोलोजी भनेको चाहिँ के रहेछ भनेपछि the study of living creatures, living RES, living creatures रहेछ। अब बायोलोजी सबैभन्दा पहिला चाहिँ बायोलोजी भन्ने टर्म चाहिँ दुईटै साइन्टिस्टले दिएको छ। एउटा चाहिँ Lamarck, MALARK, Lamarck and Treviranus। कतिमा दिएको छ? 1802मा। बायोलोजी भन्ने टर्म कोइन्ड भनौँ न, टर्म कोइन्ड हो। बायोलोजी भन्ने टर्म चाहिँ 1802मा चाहिँ लेमार्क र ट्रिभेरानस भन्ने दुईटा साइन्टिस्टले दिएका छन्। अब यसको ब्रान्चेसहरू पढौँ है त बायोलोजीको। अब हामीले जुलोजीमा चाहिँ मात्र एनिमलको स्टडी गर्छौँ भने बोटनीमा चाहिँ मात्र प्लान्टको स्टडी गर्छौँ। अब यसको branches of biology number 1मा छ जुलोजी। जुलोजी, जू भनेको चाहिँ एनिमल अनि लोगस भनेको लोजी भनेको चाहिँ स्टडी भनेको एनिमलको स्टडी। यसलाई चाहिँ के भन्नु पर्यो? Study of animal. Study of animal भन्यो भने चाहिँ के भयो चाहिँ हाम्रो जुलोजी भयो। अनि त्यसपछि अर्को चाहिँ के भयो? बोटनी भन्ने भयो क्या। बोटनी भनेको चाहिँ के भयो? Study of plant. Study of plant भन्यो भने चाहिँ के भयो? हाम्रो बोटनी भयो। अब बायोलोजी भन्ने कुरा त्यो थाहा हुँदैन हो। यसको लागि चाहिँ अब के हो त? Who is the father of biology? Father of biology भनेको चाहिँ आरिस्टोटल हो। ARISTOTL, Aristotle हो। त्यसै गरी father of zoology, father of zoology पनि के हो त? आरिस्टोटल हो, आरिस्टोटल हो। But father of botany, father of बोटनीको हो त थियोफ्रास्टस, THREO थियोस PHRS RSTS, Theophrastus हो। हामीले यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अब के अरे, बायोलोजी चाहिँ ब्रान्च अफ बायोलोजी, ब्रान्च चाहिँ दुईवटा हुने रहेछ। एउटा चाहिँ जुलोजी हुने रहेछ, अर्को चाहिँ बोटनी हुने रहेछ। अनि त्यसपछि जुलोजी चाहिँ आरिस्टोटल भन्ने साइन्टिस्टले पत्ता लगाएको रहेछ। अनि त्यस बोटनी चाहिँ को रहेछ? फादर अफ बोटनी चाहिँ को रहेछ? थियोफ्रास्टस, थियोफ्रास्टस रहेछ। स्टडी गर्छौँ। अब पहिलो छ एन्जियोलोजी। पहिलो छ एन्जियोलोजी। एन्जियोलोजी भनेको चाहिँ study of blood vessels, blood VESSELS, blood vessels। यो ब्लड भेसल, एन्जाइना भन्ने छ कि, ANGINA, angina भनेको यसले चाहिँ ब्लड भेसल भन्दो रहेछ कि, ब्लड भेसल भन्दो रहेछ ग्रिकमा हो, त्यहीँबाट आएको। त्यही भएर study of blood vessel भन्यो भने चाहिँ एन्जियोलोजी। अनि सेकेन्डमा छ bacteriology, study of bacteria, study of bacteria, BACTERI, study of bacteria। त्यसै गरेर कार्डियोलोजी छ। कार्डियोलोजी होइन, कार्डियोलोजी, CARDIOLOGY, cardiology भनेको चाहिँ study of heart, HEART, heart। अनि त्यसपछि साइटोलोजी। साइटोलोजी भनेको चाहिँ study of cell, study of cell। Cyto भनेको चाहिँ सेल, यसले चाहिँ ग्रिकमा चाहिँ सेल भन्दो रहेछ कि, त्यही भएर स्टडी अफ सेल। अनि कार्डियोभास्कुलर सिस्टम भन्छ नि, हो, त्यो चाहिँ हाम्रो कार्डियक सिस्टममा आउँछ। त्यही भएर यसलाई चाहिँ कार्डियोलोजी भन्छ। कार्डियो भनेको चाहिँ हर्ट, लोजी भनेको चाहिँ स्टडी, जसको स्टडी गरिन्छ त्यसलाई चाहिँ के भन्दो रहेछ? त्यसको नामसँग जोडेर चाहिँ कार्डियोलोजी भन्दो रहेछ। जस्तै सेल छ, सेलको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्दो रहेछ? साइटोलोजी भन्दो रहेछ। हो, त्यसै गरेर इटियोलोजी भन्ने छ के, इटिओएलओजिवाई, इटियोलोजी। अब यो चाहिँ cause of disease, study of cause of disease, के अरे study of cause of disease हो। डिजिज कसरी लाग्यो भन्ने कुराको अध्ययन गर्नलाई चाहिँ इटियोलोजी भन्ने रहेछ। अब पिएचइएनओ फेनो एलओ फेनोलोजी भनेको चाहिँ study of bird migration, bird migration। अब जस्तै बर्डहरूको माइग्रेसनको अध्ययन गर्ने विज्ञानलाई चाहिँ फेनोलोजी भन्दो रहेछ। अब त्यसपछि अर्निथोलोजी छ, अर्निथोलोजी छ। अर्निथोलोजी भनेको चाहिँ study of birds। त्यसै गरेर निडोलोजी छ, nidology, study of nest, बर्डहरूको गुड हुन्छ नि, हो त्यसो स्टडी अफ नेस्ट, नेस्टको त्यसको लागि चाहिँ निडोलोजी भन्दो रहेछ। त्यसै गरेर इटियोलोजी, हेमाटोलोजी, जस्तै हेमाटोलोजी भन्यो, हेमाटोलोजी भनेको चाहिँ study of blood, study of blood, hematology हो। त्यसै गरेर हिस्टोलोजी भन्यो, हिस्टोलोजी भनेको चाहिँ study of tissue। त्यसै गरेर के अरे, त्यसै गरेर नेफ्रोलोजी भन्यो, हो कि नै? नेफ्रोलोजी भन्यो। नेफ्रोलोजी भनेको चाहिँ study of kidney।